Guys, welcome to my YouTube channel। आज मैले खाना बनाएको अलिकति डढ्यो झन्डै है। अनि त्यस पछाडि यहाँ चाहिँ आमाले घरमा पकाए जस्तै गरेर मैले सब्जी पकाएको छु, कुखुराको मासु, के भन्छ सोप है, अनि त्यस पछाडि मेथी पड्काएर। आज मैले खाना खाएको भिडियो बनाएको है। नेपाली खाना बनाएको कि मैले आज, के अरे खालि अरबी खाना खाँदा खाँदा है, आज चाहिँ नेपाली खाना बनाएर एक्लै खाँदैछु बिचरा म। मिठो भएछ क्या, खोर्सानी लाउन बिर्सेछु सब्जीमा। एक्लै भयो भने चाहिँ आफ्नो नेपाली खाना बनाएर खान पाइन्छ कि, उनीहरू छ भने चाहिँ उनीहरूले खाँदैन नि त, साउनीले चाहिँ खान्छ सब्जीहरू। पिरो भयो।
यहाँ आएर चाहिँ यो साग खाने बानी भएर नि भात खाँदा एकदम मनपर्छ साग होइन। नेपालमा चाहिँ बाह्रमास पाउँदैन। गाह्रो गाह्रो हुन्छ होला एक दुई दिन चाहिँ नि खाना खानु। यहाँ त हरे परे जे पाउँछ त्यो बाह्रै मास। मेरो खाना मिठो भएछ आज। धेरै दिनमा खाएर होला सायद। साथी भएको भए है गफ गर्दै खान मजा आउँथ्यो। एक्लै बिचरा म जन्मिँदा पनि एक्लै, जिउँदो हुँदा पनि एक्लै, मर्दा पनि एक्लै म बिचरा। कस्तो मिठो लाग्यो हौ आफूले खाना बनाएको आफैलाई आज। थप्छु ल अलिकति। खाइसक्दिनँ होला भन्दै बनाएको थिएँ कि खाना, कस्तो मिठो भएछ, सबै खाएँ नि। यो त साउनी चाहिँ मन पराउँछ क्या मैले बनाएको खानाहरू नेपाली, अनि उसले चाहिँ खान्छ होइन, जे बनाए पनि खान्छ, अरूले खाँदैन। अनि त्यसभरि खाने भनेको नखाने अरे, म बाहिर जान आँटेको पकाएर खा अरे, अनि मैले पकाएर जस मिठो भएछ।
पनि सक्यो। कागल चाहिँ यो यस्तो बोक्रा पहेँलो भएको भन्दा यो चाहिँ एकदम टेस्टी हुन्छ क्या खानासँग खाँदा। त्यो पहेँलो चाहिँ अमिलो के अरे जाडोमा हावा पस्दाखेरि अमिलो कस्तो हुन्छ नि त्यस्तै त्यस्तै हुन्छ होइन। यसको चाहिँ टेस्ट मिठो हुन्छ, मलाई मिठो लाग्छ। भुँडी नै हरहरिहाल्छ म त खाना खाएर। मिठो भइसक्यो तर नुन खोर्सानी लाउनै बिर्सेछु सब्जीमा। आजको खाना खाएँ। Thank you मेरो भिडियो हेरिदिनु भएकोमा सम्पूर्णलाई। नयाँ हुनुहुन्छ भने लाइक के अरे कमेन्ट अनि सब्सक्राइब गरिदिनुहोस् है त। Bye bye.